खरसाङमा हिजोदेखि सुरु भएको पर्यटन उत्सव डेस्टिनेसन खरसाङ 2020 को दोस्रो दिन पनि विभिन्न कार्यक्रमहरू सम्पन्न। 3 दिवसीय रूपमा भइरहेको डेस्टिनेसन खरसाङ 2020 को दोस्रो दिन खरसाङ बजार क्षेत्रका मानिसहरूका कुकुरहरू प्रदर्शन गरिएको थियो। उक्त कुकुरहरू प्रदर्शनीमा जम्मा 31वटा विभिन्न प्रजातिका कुकुरहरू प्रदर्शन गरिएको थियो भने यस प्रतियोगितामा निर्णायकको रूपमा उत्तर बंगाल क्यानल कपका अभिषेक गुरुङ र विशाल देवान उपस्थित रहेका थिए।
जिटिए अनि खरसाङ टुरिज्म डेभलपमेन्ट सोसाइटीको तत्वावधानमा आयोजित यस 3 दिवसीय पर्यटन उत्सवमा हिजोको दिनमा हामीले डब्लुबिएनबिएफ ग्राउन्डबाट एउटा शोभायात्रा निकालेका थियौँ र त्यो शोभायात्रालाई हामीले मन्टिभेक खेल मैदानमा हामीले टुङ्ग्याएर यहाँबाट कार्यक्रमहरू थाल्ने भएको थियो र हिजोको कार्यक्रममा आर्म रेस्लिङ र बागिना म्युजिकल ग्रुपहरूको प्रस्तुति रहेको थियो। र आज दोस्रो दिनमा यहाँ बेबी सो, डग सो साथसाथै विभिन्न म्युजिकल ब्यान्डहरूको प्रोग्रामहरू आज आयोजित हुन गइरहेको छ र यो 3 दिवसीय प्रोग्रामको भोलि अन्तिम दिन हो। भोलिको दिनमा पनि थुप्रै कार्यक्रमहरू रहेको छ र सम्पूर्ण खरसाङवासीहरूलाई आएर यस फेस्टिभलको, यस महोत्सवको उत्साह बढाइदिने र यसको मनोरञ्जन लिने हामी सहृदय तपाईँहरूसँग रिक्वेस्ट गर्दछौँ। दार्जिलिङ हिल्समा, दार्जिलिङ पहाडी क्षेत्रमा खरसाङलाई अलिकति टुरिज्मको क्षेत्रमा त्यति साह्रो चिनिने गरिँदैन र तर खरसाङमा पनि त्यतिको पोटेन्सियल भएको जग्गा हो खरसाङ। खरसाङ यति राम्रो छ, यति रमाइलो छ, पहाडी क्षेत्र हाम्रो खरसाङमा पनि उत्तिकै पोटेन्सियल छ जतिको अरू क्षेत्रहरूमा छ र यस क्षेत्रलाई टुरिज्मको मानचित्रमा ल्याउनको निम्ति हामीले यो आजको कार्यक्रमहरू गरेका छौँ। किनभने यस्तो कार्यक्रमहरूले गर्दाखेरि पर्यटकहरूको ध्यानहरू आकर्षण हुने गर्छ र खरसाङमा पनि यसरी नै टुरिस्टहरू धेरै आओस् र यहाँको इकोनोमीदेखि लिएर हरेक क्षेत्रमा खरसाङ पनि उन्नति लागोस् भन्ने ध्येय राखेर चाहिँ हामीले यो प्रोग्रामको एउटा सुरुवात गरेका हौँ। मेरो नाम दयाराम शर्मा हो र म आयोजक कमिटीको कोअर्डिनेटरको पदमा छु।